सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णचन्द्र भगवानको, राधा रानीको, कामदा एकादशी व्रतको। नैमिषारण्य क्षेत्रमा शौनक आदि गर्नुभएका 88,000 ऋषि स्वामीलाई सूतजीले बताउन लाग्नुभएको छ। शौनक आदि गरेका 88,000 ऋषिहरूले सोध्नुहुन्छ, हे सूतजी, हजुरले विभिन्न कथाहरू प्रवचनहरू दिनुभयो, अब मलाई कलियुग, घोर कलियुग पनि आउनेछ। त्यो कलियुगमा मानिसहरूले धेरै अधर्मी हुन्छन्, त्यो युगै त्यस्तै हो, कलियुगको युगै त्यस्तै, अलिकति पापी हुन्छन्। त्यसबाट चाहिँ बच्नको लागि चाहिँ के छ त उपाय? अब किन सत्य त्रेता द्वापरमा न्यास ध्यान गर्न सकिँदैन, अन्न पानीको शरीर छ, एकछिन बस्न नै अप्ठ्यारो हुन्छ भने अब सजिलो उपाय के छ त? कुनै उपाय छ होला, त्यो उपाय मलाई सुन्न चाहन्छु, हामी सुन्न चाहन्छौँ भन्दाखेरि सूतजीले भन्नुहुन्छ, कलीमा भगवान भगवत भक्ति प्राप्त गर्नको लागि विभिन्न उपाय छन्। एउटा श्रवण विधि पनि छ, जो भगवानको कथा सुनेर र मोक्ष प्राप्त गर्ने पनि विभिन्न विधि छन्, त्यहीमध्ये श्रवण गर्ने छ। र जहिले पनि व्रत पनि गर्न सकिएन, पूजापाठ पनि गर्न सकिएन, तीर्थाटन पनि गर्न सकिएन भने 15-15 दिनमा एकादशी आउँदछिन् र जो एकादशीको व्रत पूर्ण रूपमा चाहिँ गर्दछन् भने उसले कलियुगमा शान्ति प्राप्त गर्दछ, मोक्ष प्राप्त गर्दछ। ओहो, अहिले त राम्रो उपाय भन्नुभयो, एकादशी कस्तो हो के हो सुन्न चाहन्छौँ यो भनेर भन्दाखेरि अनि उहाँले भन्नुहुन्छ, एकादशी त धेरै हुनुहुन्छ, अब यो चैत शुक्ल पक्षको एकादशी छ, आज त्यो पनि परेको छ। अनि कसले कसलाई सुनाउने कोसिस गर्नुभयो, कस्तो के छ, हामी सुन्न चाहन्छु भन्दाखेरि भन्नुहुन्छ, अखिलेश्वर भगवान कृष्णले युधिष्ठिरलाई पनि बताउन लाउनु भएको थियो त्यो कथा भन्छ। ओहो, भगवान कृष्णको र युधिष्ठिरको मिलन कताबाट भयो त्यो सुन्न चाहन्छु हामी भन्दाखेरि भन्नुहुन्छ, हस्तिनापुरमा युधिष्ठिर बसिरहनु भएको थियो अनि अन्तर्मनमा उहाँलाई भगवानको आभास भयो। हे हृदयवासी भगवान, आज हजुरको मुखबाट चाहिँ म सत्सङ्ग सुन्न चाहन्छु, हजुरको दर्शन गर्न चाहन्छु भन्दा भगवान पनि गोलोकबाट प्रकट हुनुभयो। जस्तो द्रौपदीलाई किन त ढिला भयो भन्दाखेरि द्रौपदी द्वारिकामा बस्नुभएको कृष्ण भन्नुभयो र द्वारिकाबाट आउनु टाइम लाग्यो नि त फेरि। त युधिष्ठिरले के भन्नुभयो, हृदयवासी भगवान भनेको हृदयबाट प्रकट हुनुभयो। फरक त्यति न द्रौपदीलाई सखा भन्नुहुन्थ्यो, आफ्नो सखी भन्नुहुन्थ्यो, वहीँबाट गर्नुहुन्थ्यो होला। टाइम लाग्यो, दुशासनले तान्दा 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 टाइम लाग्यो, पछि आउनुभयो। हृदयवासी भगवान हे केशव हे कृष्ण भन्नुभयो भए, हे सखा भन्नुभयो भए आइहाल्नुहुन्थ्यो। तर द्वारकाधीश, द्वारकाबाट आइ द्वारका भगवान, द्वारका भगवान भन्दाखेरि अलिकति टाइम लाग्यो। अनि यो भगवान पनि आउनुभयो। ओहो, आज हजुरको दर्शन पाएँ मैले, आज औभाग्य भयो हे भगवान भनेर चाहिँ युधिष्ठिरले पनि उहाँको स्वागत गर्नुहुन्छ, पूजाआजा गर्नुहुन्छ। अनि ओहो, आज हजुरले त अचम्मको कुरा गर्नुभयो हे सूतजी, भगवान खुद भक्तको चाहिँ हृदयमा विराजमान भएर भक्तको गृहमा आउनुभयो, त्यहाँ के के संवाद भयो, कसरी एकादशीको चाहिँ यो कसरी तपाईँले जोड्नुभयो, के गर्नुभयो त म सुन्न चाहन्छु भन्दा उता सूतजीले भन्नुहुन्छ, ल सुन, युधिष्ठिरलाई भगवान कृष्णले बताउनु भएको जुन प्रसङ्ग छ त्यो म भन्न चाहन्छु भनेर भन्नुहुन्छ। उता युधिष्ठिरले पनि भन्नुहुन्छ, वासुदेवं नमस्तुभ्यं कथयस्य ममाग्रत चैतस्य शुक्ल पक्ष तुम किम नाम एकादशी भवेत्। हे भगवान, विभिन्न पाप मोचन गर्नको लागि, विभिन्न पापबाट मुक्त हुनको लागि, आफूले कुनै पुण्य काम गरौँ भन्नको लागि, दान आदि वस्तुहरू दान दिनको लागि विभिन्न कर्महरू हजुरले बताउनु भयो कर्मयोगको माध्यमबाट। अब यो पापबाट मुक्ति हुनको लागि यो चैत शुक्ल पक्षको एकादशी पनि हजुरले यसको विषयमा मलाई कृपया गरेर वर्णन गरिदिनुहोस् भनेर भन्दाखेरि कृष्ण भन्नुहुन्छ, यतापट्टि हामीले पनि विभिन्न एकादशीका व्रतहरू त बस्दै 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 आइरहेका छौँ। चैत कृष्ण पक्षको पाप मोचन एकादशी हामीले व्रत बस्यौँ। त्यो एकादशीको व्रत बसेर हामीले आफ्नो पापलाई पखाल्ने काम गऱ्यौँ। राम्रोसित पखाल्यौँ कि अलिअलि पखाल्यौँ? अब त्यो पखाल्नमा पनि हुन्छ नि, हात फोहोर छ भने यसै अब हात दुईवटा रगटेर पखाले हो कि माटो लाएर पखाले हो कि साबुन लाएर पखाले हो कि के गरेर पखाले हो? अब पखाल्न त पखाले हो, कुनले पखाले राम्रो होला? मन चोखो भन्छौँ नि हामी, मन चोखो मात्र भएर पनि हुँदैन। फेरि भोक लागेला मनले खायो भने खान पाइँदा कहाँ हुन्छ र, सम्झिने होइन। अब त्यो पाप मोचन गरे पनि त्यो एक दिनमा पाप मोचन भयो हाम्रो। फेरि अब एक दिन हामीले बस्यौँ, आज दशमी तिथि, भोलि पाप मोचन एकादशी, अब त्यसपछि हामीले व्रत बस्यौँ। मैले हिजोसम्म दशमीसम्म गरिआएको जुन छ नि पापहरू सब आज यो एक दिनको व्रतले गर्दा सबै पापहरू पखालिए, व्रत गर्यो। र त्यहाँ हामीले व्रत गर्ने बेला अहमता पनि देखाएका हुन्छौँ। आज व्रत गरेको छु म यो खानुहुन्न, यता जानुहुन्न, यसो गर्नुहुन्न, यसो गर्नुहुन्न भन्छौँ नि हामी। त्यो पनि पैदा गर्नु हुँदैन के, जे छ त्यही। आफ्नो मनमा अहमता आयो भने त्यो व्रत बसेको कुनै पनि काम लाग्दैन। पाप मोचन एकादशीमा व्रत बस्यौँ, त्यसपछि अहिले के आयो? कामदा एकादशी। पाप पखालेर भएन, त्यो पाप पखालेर बेला पखाले पखाले भयो भने राम्रो हुन्थ्यो, तर फेरि के भयो? कामको वासना आयो। एकादशीमा व्रत बस्यो, द्वादशीदेखि के भयो? फेरि त्यही काममा लाग्नु पर्यो हामी, है। जति नै जे गरे पनि जस्तो गरे पनि एकादशीको व्रत बसेर चाहिँ केही नहुने रहेछ। द्वादशीको चाहिँ अर्को दशमीसम्म फेरि त्यही आफ्नो घर व्यवहार चलाउनु पर्यो, यसो गर्नु पर्यो, उता गर्नु पर्यो, गर्दा गर्दा काम वासना आइहाल्छ। अब यो कामदा एकादशी भने त्यही एकतर्फी भन्दाखेरि काम वासनामा लागिसकेपछि त्यसले के प्राप्त गर्छ भन्ने पनि हो। अर्कोतर्फ कामदा, जसले राम्रो काम गर्यो भने दा, त्यसको चाहिँ फल परिपूर्ण चाहिँ भइहाल्छ भनेर पनि कामदा भनेको। त्यो एकादशीको नामहरू पनि मिलाएर राखेको छ कि सबै छैन, यस्तो सुन्दा छैन त, हरिशयनी भयो, हरिबोधिनी भयो, यसको विस्तृत रूपमा पहिला पनि गर्दै आएको थियो, कुनै बेला फेरि गरौँला। अनि युधिष्ठिरले जब कृष्ण भगवान्लाई बोलाउनु भएको थियो, कृष्ण भगवान् प्रकट हुनुभयो। हामीले कति बोलाउँछौँ, कति अहिलेसम्म कसरी बोलाउला कृष्ण भनेर? यहाँ दिनका दिन भजन हुन्छ राधे कृष्ण भनेर, खै त एकचोटि प्रकट हुनुभएको छैन त। ल अहिले प्रकट हुनुहोस् त, सब अत्तालेर भयो। ल को वैकुण्ठ जाने भन्दाखेरि अत्तालिन्छ, मेरो यति छ उति छ, यता छ उता जानुपर्छ, कहाँ हुन्छ बालबच्चा छ। दौड्या दौडेछौँ नि हामी, पहिल्यै छैनौँ। यता गयो, मन्दिर गयो, उता गयो, तीर्थाटन भने गयो, व्रत बस्यो, पुराण सुन्यो, दान पुण्य गऱ्यौँ, ए सबैजना यता उता गऱ्यौँ, व्रत गऱ्यौँ, नखाइ नखाइ बस्यौँ, त्यही पनि प्राप्ति भएको छैन। किन त? अब मनन गरौँ न। अब म जानेदेखि जन्मेदेखि नै म संस्कार भएको घरमा म उत्पत्ति भएँ, बिहानदेखि शङ्ख घन्टा बजेको छ, पूजाआजा गर्नुभएको छ पिताजीहरूले, हजुरबाहरूले, हजुरआमाहरूले। मैले वर्तमान गरेको छु अथवा वर्तमान नगर्नेहरूले पनि बिहानदेखि पूजापाठ गरेको छु, श्राद्ध पितृ कार्य गरेको छु, देव कार्य गरेको छौँ, प्रसाद खाएका छौँ, त्यही पनि किन त भगवान्को चाहिँ प्राप्ति गर्न गाह्रो भएको छ? किन हामीमा के छैन? निस्वार्थ भक्ति छैन। छ त अलिकति पाउन गाह्रो छ नि, निस्वार्थ भावनाको हामीले पाउन गाह्रो छ। कसरी भन्दाखेरि एउटा ब्याधा थियो। ब्याधा भनेको के हो? शिकार गर्ने। हामी पनि बिहान उठेर शिकार गर्न जाँदैनौँ।
जान्छौँ नि बिहान घरमा गएर शिकार गर्न जान्छु, अफिस जान्छु, के गर्न? कमाउने शिकार गर्न गएको, उता जान्छु खेतमा गर्छु, के गर्न? खेतीपाती गर्ने शिकार गर्न गएको, जताततै शिकार। अब आज एक दिन कमाएन भने छैन, खेतीपातीमा खनेन भने छैन, अन्नपात हुँदैन, घरमा बालबच्चा कसरी पाल्ने? शिकार गर्न गएको गई गएको गएको छौँ हामी। एउटा ब्याधा पनि के गर्यो? शिकार गर्न गयो। जाँदा जाँदा त्यो दिन उसले बिहानी पख थियो, जहाँ गयो, जाँदाखेरि एउटा गुफा देख्यो। त्यो गुफामा ओमको उच्चारण भएको उसले शब्द सुन्यो त, ओम ओम, ओहो यहाँ त ओम ओमको उच्चारण भइरहेको छ, पक्कै कोही ध्यानमा हुनुहुन्छ होला भनेर यसो भित्र गएको एउटा साधु हुनुहुँदो रहेछ। ओहो साधु महाराज भनेर साष्टाङ्ग दण्डवत गर्यो उसले। अनि उसको आमाले के सिकाउनु भएको थियो भन्दाखेरि कोही साधु सन्त योगी आफ्नो गुरु कोही निमुखा कोही गरिब भेट्छ भने केही एउटा दिनु, वस्तु दिनु, त्यो चाहिँ दान गर्नु दिनुपर्छ है भनेर सिकाउनु भएको थियो। उहाँले याद गर्नुभयो आफ्नो माताको वचन हो, आज साधुको चाहिँ साक्षात चाहिँ मैले दर्शन गरेँ। ए साधु महाराज, आमाले मलाई भन्नुभएको छ कोही साधु सन्त भेट्यो भने मलाई एउटा जे चिज पनि दिनु। ल भन्नुहोस्, म त ब्याधा हो, तपाईँलाई के दिउँ? म तपाईँलाई जरायो दिन्छु, मृग दिन्छु भन्न थालेछ उसले। ओहो मृग, कस्तो खालको मान्छे यो, म साधुको अगाडि मृग दिन्छु भन्छ मासु पकाएर खानलाई, होइन म त्यस्तो मृग खान्न, ल पक्नुहोस् म खोजेर ल्याउँछु भनेर 12 सिंह ल्यायो मृग। 12 सिंह मृग ल्याउँदा नि उसले के भयो, यो मलाई 12 सिंह होइन, योभन्दा बढी भएको चाहिन्छ, होइन तपाईँले खानै पर्छ भन्छ, होइन म हुन्न, म कहाँ खान्छु यस्तो, म चाहिँ एकदम सात्विक भोजन गर्छु, हुँदैन, मलाई माताजीले भन्नुभएको छ एउटा जे चिज पनि खुवाउनै पर्छ भन्नुभएको छ, मसँग यही छ, जरायो छ, यो मृग छ भन्दाखेरि हुँदैन। ल तपाईँलाई कस्तो चाहियो भन्दा अब मूर्खको अगाडि केही सकिन्छ त, ल मलाई अब तैँले सक्छस् भने एउटा त्यस्तै मृग ल्याइदिए। कस्तो मृग? बर्हाट पिटम नटवर बपु कर्णयो कर्णिकारम बृहद्वास कनक कपिशम वैजयन्तीयं च मालां रङ्गाण भेरहृदय सुदया पुरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत गीतकीर्ति भनिदिनु भयो। यति भन्ने बित्तिकै त्यो ब्याधा टुवापर हेर्न थाल्यो, के भन्नुभयो साधुले, मलाई बुझिनँ भन्दा भन्यो मलाई कस्तो खालको चाहिँ चाहिन्छ भन्दाखेरि मृग तैँले ल्याउँछु भने बर्हाट पीडम नटवर बपु, जसको चाहिँ मोर मुकुटमा, मोरमा चाहिँ मुकुटमा चाहिँ मयुरको प्वाख भएको छ। ओहो आपत पर्यो, यत्रो बुढेसकाल लाग्न लागिसक्यो, यत्रो मृग त मैले काहीँ पनि देखाएको छैन, जो मृगको चाहिँ मैले सिंह मात्र देखाएको थिएँ, यो मोर मुकुट कहाँबाट आयो? त्यसपछि कर्णयो कर्णिकारम, त्यो मृगको दुईटा कान भए पनि एउटा कानमा मात्र कुण्डल लागेको हुन्छ। अचम्म, सिंह 12 सिंह देखाएको थिएँ, मोर मुकुट भन्नुभयो, फेरि एउटामा मात्र कुण्डल लगाएको हुन्छ रे, कस्तो किसिमको हो यो मृग, आपत पर्यो यो, मलाई त खोज्न गाह्रै हुन्छ क्या हो। अनि अरू के के छ त भन्छ, वैजयन्तीयं च मालाम, जसले वैजयन्ती माला लाएको छ। अब त मृगले वैजयन्ती माला कहाँबाट लायो फेरि? अहिलेसम्म माला लाएको मैले देखेको छैन। उसले पनि प्रत्युत्तर गरिरहेको छ उसले। रङ्गान वेदो हृदय सुदया पुरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत गीतकृति, जसको हातमा चाहिँ मुरली छ, बाँसुरी बजाइरहनु भएको छ आफ्नो चाहिँ अम्लाले। ओहो के खालको चाहिँ यो मृग रहेछ जसले चाहिँ मयुरको मुकुट लागेको छ, वैजयन्ती माला लागेको छ, एउटा कानमा मात्र कुण्डल लागेको छ। त्यसपछि के चाहिँ मुरली पनि बजाएको छ रे, अहिलेसम्म बोलेको थाहा छैन मलाई। आपद विपद सङ्कट पर्यो, जसको चाल टेढो हुन्छ, ट्याक्क यसरी सिधा होइन कि चाल चाहिँ टेढो हुन्छ कि ट्याक्क यसरी चाहिँ वाक भन्छौँ नि हामी एउटा, त्यस्तै आपद। यस्तो खालको चाहिँ मलाई ल्याइदियो भने म ग्रहण गर्छु, नभए त यो गर्दिनँ। ल ठिक छ साधु महाराज, तपाईँले जुन भन्नुभयो मेरो माताको पनि आज्ञा छ कि साधु सन्तलाई भोजन नगरिकन भोजन नगर्नु भनेको कारणले आज बिहानैदेखि घरबाट निक्लेको, जबसम्म हजुरले भन्नुभएको त्यो मृग मैले ल्याउँदिनँ तबसम्म म पनि भोजन गर्दिनँ। साधु फेरि भित्रभित्रै अब उहाँलाई अप्ठ्यारो पनि भयो, हाँस्नु हुँदैछ, अब मैले भने जस्तो यसले कहाँबाट ल्याउँछ फेरि। साधु आफ्नै ध्यानमा बस्नुभएको थियो। अनि त्यो ब्याधा गयो खोज्न, जान्छ यता जान्छ, भेट्छ मृगन भेट्छ, बाह्रसिंह भेट्छ। उहाँले त मोर मुकुट लाउनु भएको थियो, यो होइन। अर्को जान्छ, एउटा कुण्डन, दुईवटा कान भयो भने एउटामा कुण्डन छ भने त्यो पनि छैन, त्यो पनि होइन। त्यो मृग चरा जति भेटे पनि ट्वाँ, जहिले पनि हामीलाई यसले शिकार गर्थ्यो, आज त हेर्दा नि हेर्दैन, के भयो यसलाई। अनि त्यसपछि गयो वैजयन्ती माला पनि भेट्दैन, टेढो चाल चाले त्यो पनि देख्दैन। उसले फेरि त्यो साधुको त्यो मन्त्र बर्हाट पीडम नटवर बपु कर्णयो कर्णिकारम बृहत् वाचकन कपिशम वैजयन्तीयं च मालां रङ्गाण वेदुरदय सुदया पुरयन गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत गीत कीर्ति। ए भन्दै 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 4-5 दिनसम्म गयो गयो गयो। त्यसपछि एक दिन गएर ऊ पनि गल्यो। अब गल्यो, 5 दिनसम्म भोक न खाना नपाउँदा पनि के भयो, ऊ पनि गल्यो। गलिसकेपछि अब मलाई खाना पनि छैन, प्यास पनि मलाई अब गाह्रो भइसक्यो, तर माताजीको वचन र मेरो वचन पनि साधुलाई जबसम्म मैले यो उहाँले भन्नुभएको जस्तो चाहिँ मृग पाउँदिनँ, म पनि खान्न भनेको थिएँ। ओहो भने फेरि यही बरहाट पिडम नटवर बपु कर्णयो कर्णिकारम भन्दै गाउँदै गाउँदै गएको थियो। साक्षात् भगवान् फेरि त्यहाँ उत्पत्ति हुनुभयो। एकछिनबाट साटसुट गर्छ मुरलीको वचन, त्यो बाँसुरी बजाएको मधुरो धुन सुन्नुभयो। यता हेर्नुहुन्छ त्यो साधुको वचन सुन्नुहुन्छ, बरहाट पिडम नटवर बपु, ओहो के खालको यो साधुले भन्नुभएको, मोर मुकुट पनि छ, वैजयन्तीय माला पनि छ, एउटा कानमा कुण्डल पनि छ, टेढो चाल पनि चलेको छ, बाँसुरी नि बजाएको छ। साधुले कस्तो किसिमको भन्नुभयो, यही रहेछ भनेर आफूसँग भएको त्यो जालले चाहिँ भगवान्लाई जाल लगाइदियो। ल हेर्नुहोस्, अब साधुले भन्नुभएको जुन थियो मैले आज पत्ता लगाएँ भनेर उसले बोकेर लग्यो। ए सकि नसकी बोकेर लग्यो। बोकेर लगिसकेपछि त्यो गुफामा गयो। हे साधु महाराज, हे साधु महाराज, हजुरले जस्तो भन्नुभएको थियो त्यस्तै मृग बोकेर ल्याएँ। फेरि साधु हाँस्नुहुन्छ, यो के कुरा गर्छ यसले फेरि भनेर यसो आउनुहुन्छ त भगवान्लाई, हे तल राख तल राख तल राख भन्नुहुन्छ। उसले होइन किन, ल चुला चौका काहीँ बनाउनु पर्यो, अब यसको मासु खानुपर्छ, मैले शिकार गरेर यसलाई 5 दिन भयो, अब यसलाई भनेर साधु चाहिँ के हुनुहुन्छ, होइन तैँले अर्कै चाहिँ हेर त भन्दाखेरि मैले हेरिसकेँ हजुरले भने जस्तै। फेरि उसले मन्त्र कण्ठ भइसक्यो, बराट तपाईँले भन्नुभयो भने साधु, बराट पीडम नटवर बपु कर्णयो कर्णिकारम बृहद वाच कनकविषम वैजयन्तीयं चमालम। हजुरले जस्तो भन्नुभएको त्यस्तै छैन त, मोरमा मुकुटमा मोर लागेको, एउटा कुण्डल मात्र लागेको, कानमा वैजयन्ती माला लागेको, जसले अधरमा चाहिँ त मुरली बजाउनु भएको र टेढो चाल पनि देखेको थिएँ मैले भन्दा साधु त्यसपछि त्यो ब्यादाको चाहिँ पाउमा पर्नुभयो। आज मैले ध्यान मात्र गरेँ, तैँले त्यो ध्यानलाई पनि प्रमाणित गरे भनेपछि कस्तो भक्ति भाव रहेछ त। भनेपछि मन्त्रमा कति शक्ति छ त। अब मन्त्रमा शक्ति रहेछ नि त उसले, नभए त कहाँबाट उसले प्राप्ति गर्यो, भगवान् पनि आइदिनु भयो। त्यही भएर भित्रदेखि नै खोज्नु पर्यो क्या, अनि भगवान् प्राप्ति हुन्छ। जस्तो अहिले यो ब्यादाले जसरी प्राप्ति गर्यो, साधुले प्राप्ति गर्नु भएको थिएन, कति वर्षसम्म उहाँले ध्यान गर्नुभएको थियो, तर ऊ ब्यादाले प्राप्ति गर्यो। उसले एक ठिकबाट सोचेको थियो, बरहार पीडम भन्दै एकदम गर्दै गर्दै त्यो रूपको हामी मन्त्र पढ्छौँ, मन्त्र अर्थ पनि बुझ्नु पऱ्यो नि, बरहार पीडम नटवर बपु कर्णयो कर्णिकारम भनेर त्यो भगवान्को स्वरूप हामीले चाहिँ ध्यान गऱ्यो भने त्यही स्वरूप ठ्याक्कै आउँछ।
तर हाम्रोमा छाप के परेको छ? कृष्ण भगवान सम्झ्यो भने महाभारतको कृष्ण आउँछ, हनुमान सम्झ्यो भने रामायणको हनुमान ट्याक्क, राम सम्झ्यो भने रामायणको राम टक्क आउँछ नि त, होइन? भनेपछि त्यो स्वरूपलाई हामीले ट्याक्क सोच्यौँ भने त्यसमै मग्न हुने हो भनेर चाहिँ त्यो। अनि साधुले पनि प्यादाको खुट्टामा पर्नुभयो। आज मैले जति कति वर्ष भयो प्राप्त नगरेको, आज तिमीले 5 दिनमा प्राप्त गर्यो। अनि उसले पनि ओहो आज मैले मृगको न्युमा भगवान्लाई प्राप्त गरेँ, हे भगवान् मलाई माफ गरिदिनु होला, हजुरलाई मैले बल्छीमा राखेँ, हे भगवान् भन्दा अहम भक्त पराधीन, म भक्तको पराधीन हो। भक्तले बोलाएको बेला म निजको घरमा पनि आउँछु, मलाई उच्च निच कुनै मतलब छैन, तिमीले स्वच्छ मनले मलाई खोज्न गयो, त्यही भएर म प्राप्ति भएँ। यो प्रारब्ध यस्तै थियो, साधुको र तिम्रो प्रारब्ध यस्तै थियो। त्यही कारणले गर्दाखेरि आज मैले दुईजनालाई दर्शन दिएँ श्री कृष्णचन्द्र भगवानको। एउटा भजन गाउँ त्यसपछि। गोविन्द गोपाल राधे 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 गोविन्द गोपाल राधे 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 गोविन्द गोपाल राधे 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 गोविन्द गोपाल। जय। श्री कृष्ण उवाच शृणु वै कामना राजं कथमेतं पुरातनीं वसिष्ठो याम कथयत् प्राग दिलीपाय पृच्छते। हे महाराज युधिष्ठिर, जुन हजुरले बताउनु भयो, जुन व्रतले गर्दा पापहरू सबै पखालिन्छन्, भगवत प्राप्त हुन्छ, त्यो व्रत भनेको चैत शुक्ल पक्षको एकादशी हो। हजुरले जुन प्रश्न सोध्नुभयो दिलीप राजाले वशिष्ठ ऋषिलाई पनि सोध्नु भएको थियो। उता दिलीपले भन्नुहुन्छ, यही प्रश्न शौनकादि गरेका 88,000 ऋषि स्वामीले सुतजीलाई सोध्नु भएको थियो। महाराज युधिष्ठिरले कृष्णचन्द्र भगवानलाई सोध्नु भएको थियो भने महाराज दिलीपले पनि वशिष्ठ ऋषिलाई सोध्नु भएको थियो। उता दिलीप भन्नुहुन्छ, भगवान श्रोतुमिच्छामि कथयस्य प्रसादत चैत्रमासे शीते पक्षे किम नाम एकादशी भवेत्। हे भगवान, हे वशिष्ठ ऋषि, यो चैत्र शुक्ल पक्षको एकादशीको नाम के हो? यो व्रत बसेर के के प्राप्ति गरिन्छ? यो व्रत बसेर चाहिँ के हुन्छ, कस्तो हुन्छ, यसको चाहिँ के छ अरू मलाई सुन्न इच्छा छ भन्दाखेरि वशिष्ठ ऋषि भन्नुहुन्छ, साधुं पृष्ठ नृपश्रेष्ठ कथयामि तवाग्रत चैत्रस्य शुक्ल पक्षे तु कामद नाम नाम त। हे महाराज, यो चैत्र शुक्ल पक्ष एकादशीको नाम कामदा एकादशी हो। एकादशी जुन पुण्य जसको व्रत गरेर चाहिँ पुण्य प्राप्ति हुन्छ, अघि अघि गरिएका पापहरू चाहिँ मोचन हुन्छ, यसले पखाल्ने काम गर्दछ। शृणु राजम कथामेताम पापग्नि पुत्रदायिनीं पुरा रत्नपुरे रम्ये हेमरत्न विभूषिते। जो एकादशी गरेर सबै पापहरूलाई चाहिँ भस्म गर्दछन्, जसरी आगोले सबै काठलाई खरानी पार्दछ त्यसरी नै यो एकादशी व्रत बसेर चाहिँ सबै पापहरूलाई चाहिँ के गर्दछ, भस्म पार्दछ। यस्तो छ यो कथा, यस्तो छ यो व्रत एकादशीको। अब ठुलो छ एकादशीको भनिआएका कुरा हो। एकादशी भनेको 11 भयो। 11 भनेको 5वटा कर्मेन्द्रिय र 5वटा ज्ञानेन्द्रियलाई र एउटा मनलाई चाहिँ जसले चाहिँ आफ्नो चाहिँ दिगबाट चाहिँ बन्धनमा बाँध्न सक्छ भने एकादशीको व्रत बस्न जहिले पनि कृष्ण शुक्लको एकादशी आउनु पर्दैन। प्रत्येक परेवा द्वितीय, तृतीय, चतुर्थी प्रत्येक चाहिँ दिनमा, प्रत्येक पक्षमा, प्रत्येक तिथिमा, प्रत्येक बेला जतै पनि एकादशीको व्रत हामीले बसिरहेको, त्यसको लागि पाँचवटा कर्मेन्द्रिय र पाँचवटा ज्ञानेन्द्रिय एउटा मनलाई मात्र बाँध्यो भने हामीले एकादशीको व्रत जहिले पनि बसिरहेको हुन्छौँ। न नुहाउनु पर्यो, न तीर्थाटन गर्नु पर्यो, न केही चाहिँ आज के खाने भन्नु पर्यो। त्यति जति बेला राति सुत्ने बेला भए पनि, उठ्ने बेला भए पनि, कुनै साधन चलाएको बेला भए पनि, जब गरेको बेला भए पनि, हिँडेको बेला भए पनि म मेरो पाँचवटा कर्मेन्द्रिय र पाँचवटा ज्ञानेन्द्रिय एउटा मनलाई आज मैले बाँधेँ। ले भगवान्, मलाई हजुरको चाहिँ विश्वास चाहिएको छ, हजुरको चाहिँ ध्यान गर्दछु म भनेर जसले ध्यान गर्यो भने एकादशी भयो। कुनै रोज्नु पर्दैन, कुनै व्रत बस्नु पर्दैन। एकादशीको महत्त्व चाहिँ त्यति ठुलो छ। पुण्डरीक मुख नागा निवसन्ति महोद्गता तस्मिन् पुरे पुण्डरीको राजराज्यम करोति च। हे महाराज, एउटा हजुरले जुन प्रश्न गर्नुभयो त्यसो सुन्नुहोस्, एकचित्त भएर सुन्नुहोस्। किनभने एकचित्त भएर सुन्नुभयो भने त्यो भनेको सार प्राप्ति हुन्छ। एकचित्त भएर सुन्नु भएन भने त्यो सार पनि प्राप्ति हुँदैन। सुने सुने हुन्छ, यताबाट सुनेर एउटा कानले सुनेर भित्र पठाउनु पर्ने हो, यताबाट ब्लक भएर यता कानबाट गयो भने काम पनि भएन महाराज। त्यसै कारणले गर्दाखेरि एकचित्त भएर सुन्नुहोस्। हेर्नुहोस्, एउटा चाहिँ पुण्डरीक प्रवती नाम गरेको ठाउँमा चाहिँ एउटा चाहिँ स्वर्णले मतमत भएको चाहिँ एउटा विभूषित भएको रत्नले विभूषित भएको रत्नपुरमा चाहिँ एउटा स्वर्ण नागको चाहिँ निवास थियो। त्यस नगरमा गन्धर्व किन्नर अप्सराहरूले सेवित पुण्डरीक नामका राजाले राज्य गर्दथे। पुण्डरीक नामका राजाले त्यहाँ त्यो सहरमा राज्य गर्दथे र त्यो राजमा चाहिँ जहिले पनि चाहिँ के हुन्थ्यो, खुसियाली थिए। आफू आफ्नो धर्ममा सबैले रहेर चाहिँ आफू आफ्नो काम गर्दथे। र त्यहाँ अप्सराहरू पनि थिए, जुन श्रीमान श्रीमती जो चाहिँ ललिता र ललित नाम गरेका गन्धर्वहरू पनि बस्दथे, त्यहाँ रहन्थे। उभौ रागेण संयुक्तं दम्पति कामपीडितौ रेमाते स्वगृहे रम्ये धनधान्युतम। त्यो ललित र ललिता चाहिँ एकदम आफ्नो हिसाबमा चाहिँ सबै चाहिँ सुख शयनले चाहिँ आफ्नो गृहमा चाहिँ आफ्नो प्रारब्धले चाहिँ बसिरहेका थिए। एकदम दुईजनामा असाध्यै प्रेम थियो। दुईजनामा असाध्यै उहाँहरूको दुईजनाको प्रेम देखेर वरिपरिका पनि ईर्ष्या गर्दथे के, ओहो कस्तो मिलेको जोडी, न हाम्रो घरमा त बुढाबुढीको झगडा पर्छ, यसको त कहिल्यै परे थाहा छैन, ठासठुस परे पनि थाहा छैन, देखा कहिल्यै भाँडा बजेको पनि थाहा छैन, केही गरेर पनि थाहा छैन, सँगै हिँड्छन् सँगै गर्छन्, कस्तो जोडी रहेछ भनेर कतिले डाहा पनि गर्दथे उनीहरूलाई, ललित र ललितालाई एकदम डाहा पनि गर्दथे। र दुईजना झगडा पार्नु पऱ्यो भने बिचमा छिराउने काम पनि गर्थे कि यो तेरो यस्तो यस्तो उसो यसो भनेर। त उनीहरूले कहिले पनि भैरभाव गरेनन्। यसरी नै जीवनयापन गर्दै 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 थिए। उनीहरू चाहिँ भगवानका भक्त पनि थिए, सम्पन्न पनि थिए। सर्वदा जहिले पनि माया प्रेममा रत भएर बसिरहन्थे। ललितायास्तु हृदय पतिवर्षति सर्वदा हृदय तस्य ललिता नित्यं वसति भामिनी। एकदा पुण्डरीकाद्यं क्रीडन्ति सदस्यं स्थिता गीतगानं प्रकुर्यते ललितोदयतां विना। एवं प्रकारले चल्दै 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 जाँदाखेरि अनि पुण्डरीक आदि गन्धर्व तिनीहरूले चाहिँ के गर्दथे, उनीहरूको काम क्रीडा गर्ने काम गर्दथे, नाचगान गर्ने काम गर्दथे र गाउँदै गाउँदै आफ्नो जीविकोपार्जन पनि गर्दथे। अनि एकचोटि त्यहाँ सभामा चाहिँ के भयो भन्ने भन्दाखेरि रत्नपुरमा चाहिँ त्यहाँ पुण्डरीक नामको राजाको सभामा चाहिँ एकचोटि एउटा कार्यक्रम भयो। सबैजनाहरू उपस्थित भए र नाचगान गर्ने भन्ने कार्यक्रम भयो। र उता नाचगान गर्ने कार्यक्रममा छ, यतापट्टि हामी पनि एउटा सानो भजनले चाहिँ हाम्रो चाहिँ मनलाई आनन्दित पारौँ।
कृष्णचन्द्र भगवानको। एकदा पुण्डरीकाद्यां क्रीडन्ति सदसि सीतां गीतगानं प्रकुरुते ललितो दयितं विना पदबन्धे स्खलित्वं बभूव ललितां स्मरं मनोभावं विदित्वास्य कर्कटो नखसत्तम। एवं प्रकारले त्यो सभामा गीतगान भइरहेको थियो। त्यसपछि ऊ ललित एक्लै एक्लै गएको थियो, गाउँदै थियो, नाच्दै थियो, गाउँदै थियो, नाच्दै थियो। उसले यसो विचार गर्यो, आज मेरो पत्नी भएको भए, अर्धाङ्गिनी भएको भए कति रमाइलो हुन्थ्यो, कहाँ गइनु होला, के गरिनु होला, कहाँ छन्, के हो भनेर उसले त्यो सम्झिरहेको थियो। अनि गाउँदा गाउँदै उसलाई गाउनै अप्ठ्यारो भएर उसले आफ्नो जुन चाल थियो त्यो पनि भुलेर बिगार्यो। हामीले पनि भजन कीर्तन गाउँदाखेरि के हुन्छ, जुन भावनाले हामीले भजन कीर्तन गाउँछौँ नि त्यो भावना लिनु पर्यो। यहाँ आज हरिराम भनेको छ, घरमा हो के गर्यो, कसो गर्यो, पानी पर्न लाग्छ हो, आज माथि लुगा सुकाएको थियो, के होला, ढोका खुल्लै थियो, बिरालो आउला कि कोही मान्छे आउला कि के होला, के खायो उठायो भनेर त्यो मन भड्क्यो भने जय सियाराम। उसको पनि के भयो, मन भड्क्यो। त्यो मन भड्किसकेपछि त्यो जुन ध्यान लाएर गरेको थियो त्यो ध्यान भङ्ग भयो र त्यो भङ्ग हुने बित्तिकै त्यो सभामा भएको सबैलाई पनि के भयो, नराम्रो भयो। जसो हामीले भजन गाउँदाखेरि के भन्दाखेरि अलिकति बिग्रियो भने पनि सबैको एकदम के गर्यो भन्ने हुन्छ नि, त्यस्तै त्यहाँ पनि त्यस्तै भयो। अनि त्यो भइसकेपछि अनि त्यो नागको सभामा कर्कोट नाग नामक नागकोले चाहिँ त्यो कुरा उसको राजालाई भनिदियो, पुण्डरीकलाई भनिदियो। यसले आफ्नो श्रीमतीको सम्झना गर्यो, इच्छा व्यक्त गर्यो, त्यसै कारणले यसले यो गायनमा चाहिँ यो नृत्यमा गर्दाखेरि चाहिँ बिगारेको छ भन्ने बित्तिकै पुण्डरीक पनि के भयो, रातो रातो आँखा पारेर चाहिँ उसलाई घुरेर हेर्न थाल्यो। अब त्यो ललित र ललितामा ललित भनेको को थियो, श्रीमान थियो, ललिता भनेको श्रीमती थियो। ललित भनेको हामी सम्झ्यौँ, अब श्रीमान श्रीमती बिर्सिदिउँ ललित। ललिता भनेको हाम्रो माया, माया छ नि हामीमा, घरको माया छ, खेतको माया छ, सबैको माया छ नि, छोराछोरीको माया छ, सबैको माया छ। अब यहाँ मन्दिरमा बसेर कथा श्रवण गरेको छ, त्यो माया उता गयो भने के गर्ने, अहिलेको कथा जस्तै भयो। अनि त्यो भागवत भक्ति प्राप्त हुन लाग्छ भने पनि प्राप्त हुँदैन। अनि त्यो हुने बित्तिकै त्यो कर्कोट नामको नाग त्यो पुण्डरीक राजाको के भयो, नेत्र रातो रातो भएर हेर्नुभयो नि। अनि हामी भित्र भगवान पनि हुनुहुन्छ नि आत्मस्वरूप, उहाँ पनि के हुन्छ, रातो रातो अरे आज एकछिन मलाई तैँले समय दिन सकिनस्, आज बल्ल बल्ल मैले तँलाई समय दिएर चाहिँ भगवानको भक्तिमा लीन हुनलाई मन लागेको थिएँ, तैँले त्यो मनलाई तेरो मायामा बस पारेर चाहिँ बाहिर लगिस्, ल त फेरि यही राक्षस प्रविधिमा त जाओस् भनेर आत्मरूप भगवान्ले हामीलाई श्राप दिनुभएको छ। उता ललितलाई पनि के गर्नुभयो, त्यो पुण्डरीकले राजाले पनि त राक्षस योनिमा जा भनेर चाहिँ श्राप दिनुभयो मदनान। त्यसपछि ससाप ललितम तत्र मदनाम तुरचेतसम राक्षसो भव दुर्बुद्धे कव्याद पुर्खादय। त्यति श्राप पर्ने बित्तिकै ऊ पनि राक्षस रूपी भएर राक्षस भयो। हामी पनि क्रोध आएपछि के हुन्छौँ, राक्षस हुँदैन त, कान ठाडा ठाडा हुन्छौँ होइन, नाकको टुपमा रिस छ यसको भन्छौँ नि, रातो रातो गाला पार्छौँ, आँखा एकदम पार्छौँ, यहीँ पार्छौँ, पुरै ठाडो ठाडो, कहिलेकाहीँ फिल्ममा देखाउँछ नि, कपाल ठाडो ठाडो भएको ऊ भएको ए भनेर एकदमै चाहिँ एकैचोटि चाहिँ प्रेसर हाई हुन्छ जस्तो, उसलाई पनि त्यही भयो, भयो नि त। उता ललित के भयो, राक्षस भयो, हामी पनि यता राक्षस भएन त, भगवान्प्रति भक्तिभाव नदेखाएको कारणले गर्दा फेरि राक्षस भयो। र अनि उसको चाहिँ के थियो, राक्षस भइसक्यो उसको के थियो, रौद्राम नर विरूपाक्ष दृष्टमातो भयङ्कर बाहु योजन विस्तरण मुखम कन्दर सन्निभम चन्द्र सूर्य निवेनेत्रे ग्रीवाम पर्वत सन्निभा नासाग्रे तु विवरे अधरो योजनार्धकौ। भयानक मुख भयानक भयो, आँखालाई एकदम एकदम ठुलो ठुलो रातो रातो एकदम कालो कालो चाहिँ भए जस्तै भएको चाहिँ त्यो बादल लाग्छ नि पानी बेला कालो बादल, त्यस्तै भयो आँखा। त्यसपछि उसका चाहिँ हात खुट्टाहरू पुरै चाहिँ एक योजन 4 कोस लामा चाहिँ केशहरू भए, एकदम मुख पनि ठुलो ठुलो भयो।
एकदम पहाडको जस्तो चाहिँ पर्वत समान उसको जिउ भयो, गुफाको समान नाकका फोराहरू भए, ओठ धेरै ठुला ठुला भए। राक्षस प्रवृत्ति भएको बेला त्यो भयो भने चाहिँ हामीलाई पनि रिस उठेको बेला के हुन्छ, यस्तै यस्तै हुँदैन, मै हुँ भन्ने हुन्छ, घमण्ड लाग्छ हामीलाई पनि, ठुलो ठुलो कोही छ भन्छौँ, यस्तो गरेर लाइज भन्छौँ हामी, छाती ठुलो पार्छौँ, हात ठुलो पार्छौँ, यहाँ नाकको फोरा ठुलो पार्छौँ, रातो रातो पार्छौँ, त्यही नै भयो। फेरि भित्र हृदयमा भएको भगवान्ले पनि तैँले म भित्रै भएको चिज तैँले बाहिर बाहिर खोज्न गइस् र तेरो मन भड्काइस्, त्यसै कारणले त पनि राक्षस होस्, राक्षस होस्, राक्षस भन्नुभयो। उता ललितलाई पनि त्यही भन्नुभयो। आज हामी भनेपछि ललित भनेको हो हामी हौँ, त्यो सम्झिनु पर्यो है। कथामा एउटा कुरो गरेको हुन्छ, त्यसको व्याख्या अर्को गरेको हुन्छ। भित्री कुरा बताउँदा मान्छेले नबुझ्ने भएको कारणले दृष्टान्त दिएर बुझाउनु खोजेको हुन्छ के। शरीरम तस्य राजेन्द्र उचितम योजनाष्टकम हृदयशो राजेशो सोभूत भुञ्जात कर्मण फलम। त्यसपछि शरीर 8 योजन 32 को चाहिँ अग्लो भयो। त्यो राक्षस आफ्नो कर्मले गर्दाखेरि अब भोग्यो, भोग्दा भोग्दा भोग्यो नि आफ्नो। अब उसले सराप पाइसकेपछि हामीलाई पनि के थियो, 84 लाख योनिमा कहिले राक्षस, कहिले चाहिँ उड्ने बनाउनु भयो, कहिले चाहिँ जलचर, कहिले थलचर आकाशमा उड्ने बनाउनु भयो, कहिले कता बस्ने, कहिले 4 खुट्टा, 2 खुट्टा, धेरै खुट्टाहरू बनाउनु भयो। भगवान्ले बनाउँदा बनाउँदा बल्ल मनुष्य चोला पाएको छ हामीले। यो बेला पनि हामीले भगवान् प्राप्ति गर्न सकेनौँ भने त के गर्ने हो? जय सियाराम। यसै कारणले गर्दाखेरि अब आफ्नो पतिको त्यो दुर्दशा देखिसकेपछि पत्नीलाई त दया लाग्ने भयो, ललितालाई दया लाग्यो। ओहो, अघिसम्ममा हाम्रो श्रीमान मै जस्तै हुनुहुन्थ्यो, आज राक्षस हुनुभयो, अब त कसरी चाहिँ यस पीडाबाट चाहिँ निर्वृत्त हुने भनेर उहाँले चिन्ता गर्न थाल्नुभयो। अब म के गरौँ, किम करोमि कोम गच्छामि पति पापेण पीडित, मैले के गर्ने, कहाँ जाने, यो पतिको पीडालाई निर्वृत्त हुनको लागि मैले के गर्ने, कस्तो गर्ने, सर्वनाक कुरा पनि छ। आज एउटा म पति मन लागेको कारणले आज मेरो पतिदेवलाई राक्षस प्रवृत्ति हुनु पर्यो भनेपछि हाम्रो यो मन त कतिचोटि हामीले मायामा लगाइरहेको छौँ त, जानेदेखि लाखोलाई लाखोलाई लाखो त कतिचोटि राक्षसमा भइरहेको छ हामी है। अब फेरि त्यसरी चाहिँ भित्र बुझ्नु पर्यो है। अब त्यसपछि गइसकेपछि उसले यो चिन्ताले उसले रात दिन रात दिन रात पनि दिन पनि एकै पार्न लागिन्। ओहो, मेरो पतिदेवको यो दुःखलाई कसरी मैले मोचन गरौँ भनेर चाहिँ दुःख गरेँ र अब भएन, जस्तो देव भए पनि मेरो पतिदेव हो भनेर चाहिँ अनि त्यो ललिता चाहिँ आफ्नो पतिलाई लिएर कहाँ जाने, अब जाने ठाउँ हुनु पर्यो। जब रिस हामीमा एकदम भएको बेला हामी कुनै चाहिँ समूहमा कहीँ गयो भने झन् रिस बढ्छ नि, बढ्दैन? रिस उठ्या चाहिँ यसो गरे जो देख्यो नि हान्न मन लागेको छ, त्यो एकान्तमा घरमा झगडा परेको बेला ट्याक्क ढोका लगाएर भित्र बस्दा चाहिँ केही फरक परेन के, ट्याक्क फेरि बाहिर गएर अर्को उतातिर गयो भने झन् अर्कोले देख्यो, आफूले मन नपरे मान्छे अगाडि भेट्ला झन् गाह्रो। उसले पनि के गरे, अब जे हुनुभयो जङ्गलतिर गएन, अब भएन, बस्ने ठाउँ छैन, कहाँ जाने, अब राक्षस रूपी आफ्नो श्रीमानलाई लिएर वनमा घुम्न लागिन्। निर्गुणम पाप निरतो विरूप पुरुषार्धक न सुखम लभते रात्रौ न दिवा पाप पीडित। केही पनि छैन, न दिनमा सुख हुन्छ न रातमा सुख हुन्छ। त्यो पापबाट चाहिँ ऊ कहिल्यै पीडित हुँदैन, पीडित भइरहेको छ आफ्नो पतिदेव। पतिको पीडा भएको दुःख उसलाई पनि परेको छ। घरमा एकजनालाई मात्रै केही गाह्रो भयो भने सबैलाई अप्ठ्यारो पर्छ नि हामीलाई। दुःख पाएको एकजना हुन्छ, कोही बिरामी हुनुभयो एकजना भयो भने त्यो अरू मान्छे अरू चाहिँ घरका सदस्यलाई पनि गाह्रो हुन्छ। अब बिरामी, मेरो बुवा बिरामी, आमा बिरामी, श्रीमती बिरामी, छोराछोरी बिरामी, यसले के गर्ला ऊ गर्ला खान भन्छ सबैको गाह्रो हुन्छ नि। न दिनमा सुख न रातमा चैन भन्छ नि, त्यस्तै ऊ पनि त्यस्तै गर्नु थाल्यो, यता दौडिन्छ उता दौडिन्छ, के गर्ने कता जाने कता जाने भन्दा भन्दा यसै भ्रमण भ्रमण गर्दै चाहिँ वन वन चाहिँ उसले के गर्दछ, भ्रमण गर्न जान्दछ। हामी नै भ्रमण गर्न गएको छौँ कि छैनौँ वन वनमा? अब परापूर्व कालदेखि चलिआएको छ। गया गएर श्राद्ध गर्नुपर्दछ, 4 धाम जानुपर्दछ, 3 धाम जानुपर्दछ, 64 ज्योतिष यो लिङ्गहरूको दर्शन गर्नुपर्दछ, तीर्थाटन गर्नुपर्दछ, घरमा रुद्री पाठ गर्नुपर्दछ, सत्यनारायण पूजा लाउनु पर्दछ, गङ्गा नदीमा स्नान गर्नुपर्दछ। किन गएको त भन्दाखेरि हामीले गरिआएका, हिजो गरिआएका पापहरूलाई पनि पखालिन्छ पनि रे, पहिलेदेखिको छ, कथा पनि सुनेका छौँ। यो लायो भने यस्तो हुन्छ, यस्तो गर्नु उस्तो हुन्छ। हामी त्यही पखाल्न गएको होइनौँ, त्यही जङ्गलमा भौतारिरहेको छौँ नि त। घरमा जस्तो सुख सुविधा पाइँदैन फेरि त्यो ठाउँमा जाँदाखेरि, न बस्ने कुरोको ठेगान हुन्छ, न खाने कुरोको ठेगान हुन्छ, न हिँड्ने कुरोको ठेगान, काहीँ केही सुख पाएको छैन नि, जति नै जेमा प्लेनमा चढेर गए पनि हो। उता ललिताले आफ्नो श्रीमान, राक्षस रूपी श्रीमानलाई पनि के गरेर जङ्गल जङ्गल डुलाउँदै कसरी चाहिँ यो उसको चाहिँ पापबाट चाहिँ मुक्ति हुन्छ भने हामी पनि कसरी पाप पखालिन्छ भने त गएको छौँ, जङ्गल जङ्गल कता कता लगाएको छौँ, कता कता गएको छौँ, गएको छैनौँ, गएको छौँ नि हामी। ऊ पनि गयो। त्यसपछि गइसकेपछि चाहिँ अनि हामीले पनि के हुन्छ, हो जुन मन्दिर गएको छ त्यो मन्दिरमा टक्क उभिन्छौँ, हो आज यति दिन लाएर चाहिँ म यो धाम आएको छु हे भगवान् भनेर हामी ढोग्दछौँ र पूजा आजा गर्दछौँ। आज म व्यक्त नगरे पनि भित्री मनमा मैले हिजो आएका गरिआएका पाप कर्महरू सबै नाश हुन् भनेर हामी एकचोटि चाहिँ भन्छौँ है सबैजनाले। बाहिर व्यक्त गर्नु त फेरि जसलाई नै अप्ठ्यारो हुन्छ, यो पापी रहेछ भन्ला फेरि व्यक्त गर्छौँ नि। हो त्यसरी नै त्यसपछि उसलाई सुख भएन। ल ललिता पनि रुँदै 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 त्यो वनको चाहिँ यताउता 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 चाहिँ भ्रमण गर्न लागिन्। र कदाचिदं गमन विद्यं शिखरे बहुकौतुके श्रीश सिंहे मुनिस्तत्र दृष्टं समर्पदं शुभं शीघ्रं जगम ललिता विनया वनता स्थितां प्रत्युवाच मुनिदृष्टा कामत्वं कस्य सुता शुभे। अनि यसरी घुम्दै घुम्दै जाँदै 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 गर्दा चाहिँ विन्ध्य पर्वतको शिखरमा मुनि शृङ्गी मुनिको परम आश्रमदेखि हामी पनि भनौँ न काहीँ यसो चाहिँ तीर्थ जाँदाखेरि मन्दिरदेखि पनि आनन्द लाग्छ नि, त्यस्तै उसलाई पनि भयो। अब शृङ्गी मुनिको आश्रमदेखि मनमा अलिकति आशा पलायो। ल त्यहाँ दौडी दौडी गइन् र त्यसो आफ्नो पतिदेवलाई त्यहीँ राखेर आफू दौडी दौडी गइन् र भन्दैछिन्, ओहो आज औभाग्य, आज मैले हजुरको दर्शन पाएँ। अनि उता ऋषिले भन्नुहुन्छ, तिमी को हौ, कसी कन्या हौ भन्नुहुन्छ उता। किमर्थ किम समायातम सत्यम वद ममाग्रतः। ललित उवाच वीरधन्वेति गन्धर्व सुता तस्य महात्मन। हेर्नुहोस्, म आपद विपद सङ्कट सबै परेर भौतारिँदै भौतारिँदै आएको छु, आज हजुरको दर्शन पाएको छु मैले। त्यसै कारणले गर्दाखेरि म वीरधन्व नामक गन्धर्वकी पुत्री हुँ, ललिता मेरो नाम हो। म आफ्नो पतिदेवसँग यहाँ आएको छु। मेरा पति श्रापको कारणले गर्दाखेरि यता यता उता उता भौतारिरहनु भएको छ, राक्षस रूप हुनुभएको छ, भयानक स्वरूप भएको छ, कतै सुख छैन। राक्षस रूप भएपछि न वायु रूपले हिँड्न पर्ने हुन्छ, एकदमै छ। मलाई प्रायश्चित के छ उपाय, श्राप परेको छ। येन पुण्येन प्रिपेन्द राक्षस तदिमुच्यते। कुन कर्म गर्यो भने चाहिँ राक्षसबाट चाहिँ मुक्ति हुन्छ भन्दाखेरि उता ऋषि भन्नुहुन्छ, ओहो आज तिमीले जुन प्रश्न गर्यौ हरेक समस्याको समाधान हुन्छ। तिम्रो पतिदेवको पनि त्यो समस्या छ, त्यसको समाधान सबै हुन्छ। हेर, चैत मासस्य रम्भोरु शुक्ल पक्षस्य साम्प्रतम कामक एकादशी नाम्नी या कृता कामदम निणम पुरुषोत्तर व्रतम भद्रे विधिपूर्वं मयोदितं मह। र चैत महिनामा शुक्ल पक्षको एकादशी नजिक नजिक आउँदैछन्। जुन एकादशीको नाम हो कामदा, जसको व्रत गर्नाले मनुष्यहरूको सब कामना पूर्ण हुन्छ। त्यसैले चाहिँ तिमीले यो विधिले चाहिँ उसको व्रत गर्नु र त्यो व्रतको पुण्य फल प्राप्ति भइसकेपछि तिम्रो पतिदेव पनि त्यो राक्षसबाट चाहिँ मुक्ति पाउँदछन् र जुन श्रापबाट चाहिँ उसले दोषमुक्त हुँदछन् भनिसकेपछि अनि यति भइसकेपछि उसलाई अलिकति आशा पलायो। हामीलाई नै आशा पलाउँछ नि, आज मैले यो कर्म गरेको छु, आज मैले घरमा यो पूजा लागेको छु, मन्दिर गएको छु, अलिअलि त के होला, यसो ग्रह शान्ति गऱ्यो भने राहुको दशा चलेको छ, शनिको दशा चलेको छ, यो दशा शान्तिको लागि यति हजार जप गर्नु, यो दान गर्नु, यो मन्दिरमा दर्शन गर्नु भनेपछि मान्छेको मनोबल बढ्छ नि। त्यसरी नै अनि मन्दिर गए यो चलेको छ, आज यो पुण्य कर्म गर्यो भने यसरी चाहिँ यसबाट चाहिँ विमुक्त हुन्छ भन्यो भने हामीलाई मनमा आशा पलाउँछ, उसलाई पनि त्यही आशा पलायो। विप्रसेव समीपेतु वासुदेवाग्रत विशिता वाक्यम मुचेतु ललिताम सोपत्युस्तारणा भई मया तु यद्व्रतं तृणं कामदायम् उपोषणं तस्य पुण्य प्रमाणेन गच्छतो संपिशासताः। र उनले पनि त्यो ललिताले पनि के गरिन्, अब एकादशीको व्रत आउन लाग्यो भनेर चाहिँ ऋषिले भन्नुभएको थियो। दशमीदेखि नै नुहाइधुवाइ गरेर एक भक्ति बसेर अब भोलि एकादशीको व्रत बस्छु भनेर चाहिँ पूजाआजा लाउँछु भनेर चाहिँ अनि भगवानको वासुदेव भगवानका सम्मुख बसेर ब्राह्मणसँग चाहिँ उनले भनिन् कि आफ्ना पतिलाई तार्नको लागि म यो एकादशीको व्रत बस्दछु, पूजाआजा गर्दछु, जसको कारणले मेरो पतिदेवको चाहिँ पिशाचत्व छुटियोस् भनिसकेपछि ललिता वचनादेव वर्तमानोपि तक्षणे गत पापम स ललितम दिव्य देहो बहुवह राक्षसतम गतम तस्य प्राप्तो गन्धर्वगुण हेमरत्न समाकीर्णम रेमी ललितया सह। तब राक्षस योनि भएको त ललित जो थियो यसले भएपछि उसले जुन व्रत गरी त्यो व्रतको शुभ फल प्राप्ति भइसकेपछि चाहिँ उसले फेरि त्यो राक्षसबाट चाहिँ फेरि निवृत्ति हुनु पर्यो र फेरि स्वर्ण रत्न चाहिँ लागेको चाहिँ आफ्नो जुन ललितकै चाहिँ दिव्य रूपमा प्रकट भयो। र उसले जुन त्यहाँबाट चाहिँ उसले श्राप पनि प्राप्त भयो। श्राप प्राप्ति गरेर उसले एकादशीको व्रत पनि बसिन्। एकादशीको व्रत पत्नीले एकादशीको व्रत बसेको फल पतिदेवले पनि प्राप्त गरेर ऊ चाहिँ राक्षसबाट चाहिँ ऊ फेरि आफ्नो गन्धर्वमा चाहिँ योनिमा प्राप्त भयो। भनेपछि पत्नीले गरेको कर्मले पतिदेवको पनि चाहिँ हुन्छ नि, पहिलादेखि त्यही होला चलन। अब पतिदेवहरू अब काममा जानुपर्ने उता जानुपर्ने कारणले घरको पूजा जहाँ पनि हेर्नु न, मन्दिरमा होस् पुराणमा होस्, महिला पुरुषभन्दा महिलाको चाहिँ बढी सहभागिता हुन्छ नि, पुरुषको कमै हुन्छ नि जहाँ पनि, चाहे समय नभएर हो चाहे के हो। त्यही भएर एकजनाले चाहिँ सत्य चित्त भएर चाहिँ व्रत बस्नुभयो भने त्यो परिवारमै सुख समृद्धि प्राप्त हुन्छ। किन भन्दाखेरि घरमा पनि आज एकादशीको व्रत भन्छ, हामी बिहान उठेर नुहाइधुवाइ गर्छु आफ्नो बालबच्चालाई आज एकादशीको व्रत त नुहाए भनेपछि किन भन्दा व्रतको फल प्राप्ति हुन्छ। ओ ठिक छ नि त नुहाउँछु भन्छ, आज यो खानुहुन्न है भन्छ, ऊ बाहिर जान्छ बच्चा, आज हाम्रो घरमा एकादशी रे खानुहुन्न रे, आज अन्न खानुहुन्न रे, चामल खानुहुन्न रे भनेर भन्छ। उसले अर्कोलाई भन्छ फलानु यस्तो भन्छ, ए एकादशी कहाँ कहाँ फैल्यो त, अनि हामी यहाँ आउँदैछु घरबाट, कता जान्ला दिदी, कता जान्ला बहिनी, दाई भाइ बा भन्दाखेरि एकादशी महात्म्य सुन्न जान्ला भन्ने बित्तिकै त्यहाँ ओहो एकादशी, उसले पनि एकादशी भन्यो नि त। गर्दा एउटा दुईवटा कि एक कान दुई कान मैदान हुँदै एकादशी एकादशीको उसले चाहिँ उच्चारण गर्यो नि, हो भने चाहिँ कति पुण्य प्राप्त भयो त, पुण्य फल प्राप्ति भयो नि। त्यसै कारणले गर्दा फेरि एकजनाले व्रत बस्यो भने पनि त्यो एकादशी चाहिँ कतिजनाले चाहिँ बाँड्न सक्यो नि हामीले, हैन? एकादशीको व्रत छ, कथा श्रवण गर्न जानुपर्छ त म कृष्ण मन्दिर जान्छु, म यो मन्दिर जान्छु भन्छु, मनमा आउँछ घरमा ल है म अलिकति छ बच्चा आज महात्म्य छ सुन्न जान्छु भन्दाखेरि त्यहाँबाट बाटोमा तीर्थ नै आइसक्यो, तीर्थ आएको नै हुन्छ कि। किन भन्दा मुखो पवित्रम यदि राम नामम, हृदय पवित्रम यदि ब्रह्म ज्ञानम, चरणो पवित्रम यदि तीर्थगमनम, हस्तो पवित्रम यदि पुण्यदानम। जो चाहिँ म मन्दिर जान्छु कथा श्रवण जान्छु भनेर चाहिँ ऊ पाइला पाइलामा चाहिँ के छ, चरणो पवित्रम यदि तीर्थगमनम, तीर्थ गएको फल प्राप्ति हुन्छ। म आज यो चढाउँछु भनेर चाहिँ गयो भने त्यो फल पनि त्यही भयो, तीर्थ गएको फल प्राप्ति भयो। यसरी चाहिँ त्यो व्रतको प्रभावले त्यो ललित पनि के भयो, राक्षस योनिबाट चाहिँ उसको आफ्नो स्वरूपमा प्राप्ति भयो। ब्रह्म हत्यादि पाप ध्वनि पिशाचत्व विनाशिनी नात परतर काची तैलोक्यम सचराचरे। जसले ब्रह्म हत्या गरेको छ, विभिन्न पापहरू गरेको छ, यसलाई नाश गर्ने जुन एउटा छ एकादशीको व्रत बाहेक अरू कुनै पनि छैन। जुनै पनि एकादशी, जुनै पनि एकादशीको व्रत जसले व्रत छ भने तिनै लोकमा अरू कुनै पनि छैन। किन भन्दाखेरि देवताहरू पनि ओहो कस्तो भाग्य मनुष्यको कलियुगमा चाहिँ पृथ्वीमा मनुष्य चोला भएर आएका छन् भन्छन्। मनुष्य चोला भएर चाहिँ पृथ्वीमा चाहिँ मनुष्य चोला भएका छन्। आज कति अहो भाग्य दयन बहुजन्म समर्जितै सत्सङ्ग मंसलवतै भन्छन् कि देवताहरूले पनि। किन प्रसङ्ग छ नि, महाराज परीक्षितलाई जब कथा सुनाउन लाउनु भएको थियो शुकदेव स्वामीले, देवताहरू पनि है हस्याङ फस्याङ गर्दै दौडी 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 आइपुगे। महाराज परीक्षितलाई चाहिँ मृत्युको छ 7 दिनमा, उहाँलाई मृत्युको भयो कारणले चाहिँ हो अमृत खान दिनुहोस्, कृपया गरेर हे शुकदेव स्वामी हामीलाई यो कथा दिनुहोस् भन्नुहुन्छ देवताहरूले। शुकदेव स्वामी हाँस्नुहुन्छ, कहाँ कथा कहाँ अमृत। अभक्ता त भन्छ एउटा न दत्तो कथामितम श्रीमद् भागवती कथा सुरणनाभि दुर्लभ भनेको छ। त्यो चाहिँ भक्तिभाव देवतामा नै नभएको कारणले त्यो कथा रूपी अमृत देवताहरूले पनि पाएनन्। महाराज परीक्षितले पनि अँ म अमृत खान्न, यो अमृत खान्न, म कथा रूपी अमृत खान्छु भन्नुभएको छ। देवताहरूले पनि ओहो भाग्य छ आज मनुष्य चोला भएर चाहिँ पृथ्वीमा चाहिँ परिचरण गरेका जुन मनुष्यहरू छन्, जसको चाहिँ भगवानको दिव्य गुणानुवाद भजन कीर्तन गरेर बसेका हुन्छन्, कथाहरू चाहिँ सुनेका हुन्छन्, अनि देवताहरूले गुणगान हाम्रो गाएका छन्, हामी कति भाग्यमानी छौँ त भनेर नैमिषारण्य क्षेत्रमा शौनक आदि गरेका 88,000 ऋषि स्वामीलाई सुतजीले बताउन लाउनु भएको, उता ऋषिले चाहिँ दिलीपलाई बताउन लाउनु भएको, यता स्वयं भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउन लाउनु भएको जुन प्रसङ्ग कामदा एकादशीको चैत शुक्ल पक्ष एकादशीको छ। आज यता मात्रै आज मैले बाणी है विस्तार गरेँ। ओम महा कृष्णचन्द्र भगवानको, कामदा एकादशी व्रतको, भक्तवर भगवानको, आजको आनन्दको जय जय श्री राधे श्याम।